हामीमध्ये कतिपयलाई इन्टरनेट अफ थिङ्स आइओटी भनेको त्यति नौलो कुरा लाग्दैन। हरेक सामानहरू, हरेक इलेक्ट्रिकल मिडियाजहरूलाई चाहिँ हामीले आइपी दिने, आइपिभी6, जसबाट चाहिँ हामीले हाम्रो मोबाइलबाट अथवा वाइफाईबाट चाहिँ एक ठाउँ बसेर अरू ठाउँकै डिभाइसहरूलाई कन्ट्रोल गर्न मिल्छ। त्यसलाई हामीले इन्टरनेट अफ थिङ्स भन्छौँ सामान्य भाषामा बुझ्नु पर्दाखेरि। अहिलेसम्म नेपालमा त्यसको लागि ठोस काम भने भइसकेको छैन, तर औ भने नेपालमा यसको लागि एउटा कार्यविधि नै तयार पारिएको छ। आजको भिडियोमा हामी त्यसको बारेमा थोरै कुरा गर्नेछौँ। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। सरकारले M2M, machine to machine तथा आइओटी, इन्टरनेट अफ थिङ्सलाई नियमन गर्ने भएको छ। त्यसका लागि दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले नम्बरिङ योजना सहितको आइओटी M2M नियमन सम्बन्धी कार्यविधि 2078 को मसौदा तयार पारेको छ। पछिल्लो समय मोबाइल नम्बर व्यक्तिबीच हुने सम्पर्कका लागि मात्र सीमित छैन। Mobile number, vehicle tracking, data logger, internet नभएको ठाउँमा GPRS वा 3G सेवाबाट डेटा पठाउनको लागि पनि प्रयोग हुन थालेको छ। सेन्सर नेटवर्कको ठाउँमा समेत टेलिफोन तथा मोबाइल नम्बरहरू प्रयोग भइरहेका छन्। यसरी आइओटी M2M mobile नम्बरको बढ्दो प्रयोगलाई लिएर प्राधिकरणले यसलाई नियमन गर्ने तयारी गरेको हो। सोही अनुरूप प्राधिकरणले कार्यविधिको मस्यौदा तयार पारी परामर्शको लागि उपलब्ध गराएको छ, जसमा जो कोहीले एक महिनाभित्र आवश्यक सुझाव दिन सक्नेछन्। उक्त कार्यविधि अनुसार आइओटी M2Mलाई आउटडोर र इन्डोर गरी दुई फरक रूपमा विभाजन गरिएको छ, जसमा इन्डोर आइओटी M2M अन्तर्गत वायर वायरलेस नेटवर्कमा आधारित हुनेछ। आउटडोर आइओटी M2Mको हकमा सेवा प्रदायकले प्राधिकरणबाट स्वीकृति लिनुपर्ने बताइएको छ। कार्यविधि अनुसार यो सर्भिस प्राधिकरणबाट हालसम्म अनुमति प्राप्त इन्टरनेट सेवा प्रदायक, टेलिकम र नेटवर्क सेवा प्रदायकले उपलब्ध गराउन सक्नेछन्। टेलिकमको हकमा उनीहरूले सेलुलर नेटवर्क अर्थात् सिम कार्ड मार्फत सेवा दिन सक्नेछन् भने इन्टरनेट सेवा प्रदायकले आइपी एड्रेसका साथै ISM ब्यान्डमा आधारित भएर सेवा दिन सक्नेछन्। त्यसका लागि प्राधिकरणले हाल सेवा प्रदायकको अनुमति पत्रमा तोकिएको शर्त आवश्यकता अनुसार सबैको परिमार्जन गरिदिने बताएको छ। प्राधिकरणका अनुसार दूरसञ्चार सेवा प्रदायक बाहेक अन्य कम्पनीले पनि यो सेवा उपलब्ध गराउन सक्नेछन्, तर त्यसका लागि प्राधिकरणबाट अनुमति लिनुपर्नेछ। त्यस्तै आइओटी M2Mका लागि उपलब्ध गरिएको सिम कार्ड प्रयोगकर्ताले व्यक्तिगत सम्पर्कका लागि भने प्रयोग गर्न नसक्ने कार्यविधिमा उल्लेख गरिएको छ। पछिल्लो समय आइपीमा आधारित भन्दा पनि सिम कार्डमा आधारित सर्भिसको प्रयोग बढ्दो क्रममा रहेको अध्ययनले देखाएको छ। यदि सेवा प्रदायकले आइपीमा आधारित सर्भिस नै उपलब्ध गराउने हो भने IPv6 एउटा राम्रो विकल्प हुने देखिएको छ। कार्यविधि अनुसार सेवा प्रदायकले यस्तो डेटा देशभित्र आफ्नै सर्भरमा राख्नुपर्ने हुन्छ भने हुन सक्ने सम्भावित जोखिमको पूर्ण जिम्मेवार सेवा प्रदायक हुनुपर्ने बताइएको छ। यदि कुनै कमजोरी भएको खण्डमा 5 दिनभित्र प्राधिकरणमा जानकारी गराउनुपर्ने मस्यौदामा उल्लेख छ। सो आजलाई चाहिँ यदि तपाईँहरूलाई यो कार्यविधिमा केही सुझाव दिन मन छ भने यो साइटमा गएर चेक गर्न सक्नुहुनेछ र आफूलाई जिज्ञासा लागेको र आफ्नो मनमा लागेको कुराहरू एक महिनाभित्र तपाईँहरूले यहाँ दिन सक्नुहुनेछ। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ र यस्तै कन्टेन्ट भविष्यमा चाहनुहुन्छ भने चाहिँ please subscribe channel. Thank you.